रावणको दोस्रो रूप कस्तो होला भनेर राजु विष्ट जस्तो हुन्छ होला जस्तो लाग्छ मलाई आजकल त। रावण मोडर्न रूपमा रावण उत्पन्न भयो भने कस्तो देख्छ होला भन्दा त राजु विष्ट जस्तो हुन्छ होला जस्तो लाग्छ। सबै विनाश। राजु विष्टज्यू एमपीले तमाम कुराहरूको विरोध गरे तापनि, तमाम कुराहरूमा ब्लकेज गरे तापनि हामीलाई रोक्न सकेन कालिम्पोङमा। डेभलपमेन्टको कुरामा राजु विष्टले थुप्रो टाङ्गोहरू आए, घरि इन्भेस्टिगेट गर्नु लगाए, घरि नराम्रो नराम्रो लेटरहरू लगाएर दुनियाँभरको काम कुरोहरू ब्लक गर्नु खोजे। पानीको स्किम तपाईँहरूले हेर्नुभयो भने म्युनिसिपालिटीको पानीको स्किम 200 करोडभन्दा बढी फन्ड आवन्टित गरिसकेको काममा उसले 10वटा नेगेटिभ रिपोर्टहरू दिएर झन्डै झन्डै फेल भएको काम त्यो पनि पास गरेको छ। टाउनको निम्ति पनि विभिन्न काम कुरोहरू गरिरहेको छ। एमजिएनआरएसको थाहा होस्, यतिका बाटोहरू जुन प्रकारको अवस्थामा छ, यो बाटो योभन्दा सहज भइसक्ने थियो हिजै, तर एमजिएनआरएस बन्द गरेको 3.5 वर्षभन्दा बढी हाम्रो वर्तमानका एमपी महोदयकै दया धर्ममा एमजिएनआरएस बन्द गरेको लगभग 3 वर्ष, 3.5 वर्ष भयो। हिजो मात्रै केन्द्र सरकारले अब एमजिएनआरएस सुरु होस् भनेर यहाँका मन्त्रीले, केन्द्रको मन्त्रीले पेपर साइन गर्यो, फाइल साइन गरेको छ। अब हिजोसम्म हामीले दिएको त हो भन्थ्यो, एमजिएनआरएसहरू सेन्ट्रलले दिएको भनेर बडा ठुलो छाती पिट्थ्यो बीजेपीकाहरू। अब चाहिँ यो एमजिएनआरएस उसले दिएको होइन, उसले दिएको होइन, उसले कति गरेर 3.5 वर्षभन्दा बढी रोक्दा रोक्दै सुप्रिम कोर्टले अर्डर गर्यो, तिमीले यो ठिक गरेन, बेङ्गालमा गलत गर्दैछ, केही नराम्रो छैन बेङ्गालमा, तिमीले किन गरिबदेखि मार्दैछौ, तिमीहरूको पोलिटिकल उयसमा त्यो दुईजनाको बिचमा खिचातानी भरमा गरिब पब्लिकको पैसाहरू किन रोक्यौ, दे, केही गल्ती रहेन रहेछ तिनीहरूको भनेर कोर्टले फैसला दिएपछि आज दिँदैछ। अब एमजिएनआरएस सुरु गर्दा त नि यहाँको कुनै पोलिटिकल पार्टी होइन, अनि बीजेपीले त हामीले दिँदैछौँ केन्द्रबाट भन्ने कुनै अधिकारै छैन। म त लाग्छ रिटायर जजहरूलाई लिएर काम सुरु गर्नु पर्ला जस्तो लाग्छ, कोर्टको वकिलहरूलाई ल्याएर एमजिएनआरएसको काम सुरु गर्नुपर्छ जस्तो लाग्छ। कारण यो गरिब मानिसहरूको अधिकार कोर्टले मात्रै फेरि हक अधिकार फर्काइदिएको छ, केन्द्रले सक्दैन। बीजेपीकोले हामीले दिएको भन्छ भोलि, तर यो बाटोहरू जो हामी बनाउँदैछ यो बाटोमा केन्द्रको 5 पैसा परेको छैन। जुन जुन स्किम वर्तमानमा जे जति हुँदैछ छ भने कोही कोही काममा 50% केन्द्रको 50% स्टेटको छ, नत्र भने यो बाटोघाटो जो बनिँदैछ केन्द्रले एउटै पैसा दिएको छैन बेङ्गालमा। अनि त्यसलाई ब्लकेज गर्ने काम हाम्रो वर्तमानका दार्जिलिङका एमपी सांसद राजु विष्टले गर्दा मात्रै हो। यसरी रोकिएको छ विभिन्न ठाउँहरूमा। यो कुराहरू विशेष तपाईँहरूलाई यो मौकामा म अवगत गराउन चाहन्छु। मानिसहरूले यो वास्तविकताबाट माथि आउनुपर्छ कि उसले गर्दैछ गर्दैछ भन्दैछ, तर कुनै काम 6 वर्षभित्र न त राजु विष्टले न त बीजेपी केन्द्र सरकारले भारतीयहरूको निम्ति अर्थात् विशेष बेङ्गालका अनि विशेष पहाडका निम्ति कुनै प्रकारको ठुलो ठोस काम गरेर हाम्रो निम्ति केही प्रदान गरेको छैन। राजु विष्टलाई चाहिँ डर छैन, उसले जे भन्दा हुन्छ यहाँ आएर, यहाँ पुरानो आएर जे भनिराख्दा पनि हुन्छ, पल्लोपट्टि आएर जे भनिराख्दा, कारण जुन दिन ऊ एमपीमा रहँदैन, तपाईँको मर्दाको मलामीमा, बिहाको जन्तीमा, गाउँको पूजामा राजु विष्टलाई कतै देख्नु हुँदैन। तर म यहाँको मन्जु हेमन्त चाहिँ यो समष्टिको एउटा हिस्सा भएर आजीवन बसिरहनु पर्ने बाध्यताले गर्दा हामीले धेरै ढाँट्नु सक्दैनौँ। लोकल राजनीतिज्ञहरूको मुख्य कमी कमजोरी भनेको त्यो हामी ढाँट्न सक्दैनौँ राजु विष्टले जस्तो। राजु विष्टले बिहानदेखि बेलुकासम्म उटपटाङ ढाँट्छ, अनि भोलि जानु मन लागेर दिल्ली उडेर गइसकेपछि उसलाई कसैले भेट्दैन फेरि। अनि ऊ हारेर गयो त र एमपीको टिकट नपाएर गयो भने उसलाई दोबारा न जसवन्त सिंहलाई यहाँको मान्छेले फेरि भेटे, न त एसएस आलुवालाले फेरि भेटे, न त उसको छोराको बिहामा बोलायो, न त हाम्रो छोराछोरीको बिहामा आयो, न त मर्दाको मलामी उनीहरू उपस्थित हुन्छ। यिनीहरू पाखाबाट आएको र बीजेपीले उनीहरूलाई यहाँ ढाँट्न मात्रै पठाएको हो र ढाँट्दैछ, त्यो प्रकारले काम गरिरहेको छ। तर हामी यहाँका हौँ, हामीले जहिलेसुकै एउटा घबराहट हुन्छ, धेरै ढाँट्नु हुँदैन राजनीतिमा हुँदा पनि। कारण मुस्किलको कुरा के हो, म त उहीँ रेलीमा बस्छु, हेमन उहीँ माथि बस्छ, मन्जु त झन् उहीँ बस्छ, कति ढाँट्नु सक्छ। त्यसलाई आत्मग्लानीले उभिन हामी सक्दैनौँ। त्यो कारणले त्यो डर भई बोकेर हामी राजनीति गर्नुपर्छ। त्यो कारणले तपाईँहरूको समक्षमा आज यहाँ उपस्थित भएर भन्ने कुराहरूमा म त्यति नै भन्छु।
कि हामी तपाईँहरूसँग कहिले पनि ढाँटेर आफै ठुलो हुनलाई राजनीति गरेनौँ। भोटको निम्ति आउँदै जाँदै बीजेपीले 16 वर्षदेखि ढाँटिरहेको छ, तर न त कुनै गुरुङ ट्राइबल भयो, न त राई भयो, न त सेन्ट्रलको कुनै स्कुल आयो, केही छैन। भएको स्किमहरू सबै रोकेर राजु विष्टले कोर्टमा गएर एमजिएनआरएस फर्काएर ल्याउनु पर्दैछ। अब बीजेपीहरूले भोलिदेखि एमजिएनआरएस सुरु गर्यो भने केन्द्रले त दिन्छ नि पैसा भनेर उनीहरूले भन्नु पाउँदैन। यहाँबाट म भन्दैछु, उनीहरूले उनीहरूको अधिकार गुमाइपठाएको छ बीजेपीले। कारण त्यो सुप्रिम कोर्ट जस्तो व्यवस्था भारतमा नभएको भए आजीवन गोर्खाहरूले एमजिएनआरएसको स्वाद चाख्न फर्दर पाउने थिएन। सासानो यो तकलिफहरू छ नि जुन चाहिँ एमजिएनआरएस सुरु भयो भने नि यथेष्टसँग समस्याहरू हल गर्न सक्छ। ठाउँ ठाउँ गाडीहरू जुन ठाउँमा माटै माटो भएर पास हुँदा त्यो ठाउँमा सिसी ढलाइ गऱ्यो भने त्यो ठाउँहरूको बाटोहरू आजभन्दा व्यवस्थापन भइसक्थ्यो यो 3 साढे 3 वर्षमा। यो सबै के कारणले भयो? डेभलपमेन्ट गर्छु भन्छ राजु विष्टले, भएको डेभलपमेन्ट सब उकाएर फ्याँकिसकेछ यिनले। बिहानदेखि बेलुकासम्म ढाँट्छ, कसरी बोल्दै हिँड्छ, हेर्दैखेरि के हो रावणको दोस्रो रूप कस्तो होला भनेर राजु विष्ट जस्तो हुन्छ होला जस्तो लाग्छ मलाई आजकल त। रावण मोडर्न रूपमा रावण उत्पन्न भयो भने कस्तो देख्छ होला भन्दा त राजु विष्ट जस्तो हुन्छ होला जस्तो लाग्छ। सबै विनाश, पिएमजिएसको पैसा रोक्नु, पानीको स्किमहरू धेरै ठाउँमा अहिले अनसक्सेस देखाउँछ नि, त्यसको पछाडि उनीहरूले पोल दिएर पोल लगाएकोले सेन्ट्रलले पैसा रोक्यो, देशभरि नै पैसा रोकेको कारणले गर्दा कन्ट्र्याक्टरले पेमेन्ट पाएन। त्यो कामको कुनै कन्ट्र्याक्टरले 50% भन्दा बेसी बढी पैसै पाएको छैन। त्यो कारणले त्यो प्रोजेक्टहरू अनसक्सेस छ। त्यसरी नै के अरे पिएमजिएसआई रोक्यो, त्यसरी नै यो उयस रोक्यो, तपाईँले देख्नु एमजिएनएस रोक्यो। यसरी सब प्रकारको स्किमहरू रोकेको कारणले गर्दाखेरि यीहरू यस ठाउँका मानिस होइन। अनि मैले जे गर्दा पनि हुन्छ, यिनीहरूलाई हेप्दा नचाउँदा नदिँदा जे गर्दा पनि यिनीहरूले केही नाप्दैन, कारण म सधैँभरि यहाँको होइन भन्ने लागेकोले यिनीहरूले हाम्रो विनाश रुचाइराखेको छ, विनाशतिर हामीलाई हालिरहेको छ। यो विशेष आउँदो इलेक्सनमा यसको जवाब हामी सम्पूर्ण ग्रामीणवासीहरूले दिनुपर्छ।